रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाली भूभाग समेटेर नक्सा बनाउँदा भारत र चीनलाई कुनै समस्या नहुनुपर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। भूमि फिर्ता ल्याउन पहल हुने। नेपाल विश्व सेवा विधेयक राष्ट्रिय सभाबाट आजै पारित गर्ने सरकारी तयारी। विधेयकमा भएका प्रावधानप्रति सांसदको असन्तुष्टि। बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयद्वारा चालु शैक्षिक सत्रको सम्पूर्ण पठन पाठन भर्चुअल बनाउने निर्णय। कोरोना महामारीका कारण विश्वका 6 करोडभन्दा बढी मानिस गरिबीको चरम रेखामुनि रहेको विश्व बैंकको भनाई। र इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले पुनः प्रशिक्षण थालेकै दिन 6 खेलाडीमा कोरोना संक्रमण। पहिलो चरणमा 700 बढीको परीक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म बासु। समाचार अब विस्तारमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गर्दा कसैलाई पनि कुनै आपत्ति हुन नपर्ने प्रश्न पार्नु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज कुरा गर्दै उहाँले सार्वभौम राज्यले आफ्नो देशको सिमाना तोकेर नक्सा जारी गर्नुलाई अतिरञ्जित गर्न नपर्ने उल्लेख गर्नुभयो।
नेपालले आफ्नो नक्सा जारी गर्दाखेरि कसैलाई सोध्नुपर्ने अथवा कसैको उक्साहटमा गर्नुपर्ने कारण छैन। त्यो नेपालको आफ्नो सार्वभौम सत्ताको कुरा हो। हिजो पनि हाम्रो प्रधानमन्त्रीज्यूले संसदमा बडा स्पष्ट ढङ्गले भन्नुभएको छ, मुलुक सानो होस् अथवा ठुलो होस्, त्यसको सार्वभौम सत्ता, त्यसको स्वतन्त्रता सानो र ठुलो हुँदैन, त्यो समान हुन्छ र समान हैसियतमा नै अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम भएका हुन्छन्।
चीनले लिपुलेख क्षेत्रमा त्रिदेशीय बिन्दु निर्धारण हुन बाँकी रहेको भन्दै कुनै पनि मुलुकले एकल निर्णयका आधारमा गतिविधि बढाउन नहुने बताए पनि नेपालले आफ्नो सीमाको बारेमा अब कूटनीतिक पहल कदमी गर्ने उहाँको भनाइ थियो। यसअघि त्रिपक्षीय क्षेत्रमा भारत र चीन दुई मुलुकले मात्रै सहमति गरेर व्यापारिक नाका खोल्ने निर्णय गर्दा नेपालले अन्तर्राष्ट्रिय स्तरमै त्यसको विरोध गरेको भन्दै मन्त्री भट्टराईले अब भूमि फिर्ता ल्याउन पनि कूटनीतिक लगायतका सबै माध्यमको प्रयोग हुने प्रश्न पार्नुभयो।
हामीले जुन नेपाल सरकारको तर्फबाट लिम्पिया पूर्वको भूभाग समेत समेटेर नक्सा प्रकाशित गर्दैछौँ, त्यसले नेपालको तर्फबाट हामी एक स्टेप अगाडि गएका छौँ। हामी यी सबै समस्याको समाधान मित्र राष्ट्र भारतसँग वार्ताको माध्यमबाट, संवादको माध्यमबाट, कूटनैतिक माध्यमबाट समाधान गर्ने कोसिस गर्छौँ र त्यसको निम्ति हामी विभिन्न तहबाट कूटनैतिक प्रयत्न अगाडि बढाउँछौँ। अब नेपालले लिने बाटो त्यही नै हो।
फरक प्रसङ्गमा मन्त्री भट्टराईले कोभिड-19ले सबैभन्दा प्रभावित नेपालको पर्यटन क्षेत्र हुने देखेकाले यसलाई तङ्ग्र्याउने बजेट ल्याउनु पर्ने बताउनुभयो। सरकारी र निजी क्षेत्र गरेर 15 खर्बको लगानी गरेको र 8 लाख हाराहारीमा रोजगार सिर्जना गर्ने पर्यटन क्षेत्र धराशय भएको मुलुकको अर्थतन्त्रमा नै धक्का पुग्ने भएकाले यसमा परेको असर न्यूनीकरणका लागि आगामी बजेटले सम्बोधन गर्ने उहाँको आशा छ।
यो क्षेत्रमा लगानी गर्ने व्यवसायीहरूको हितमा, साथै यसमा काम गरिरहनुभएका कर्मचारी तथा श्रमिकहरूले आफ्नो कामबाट हात धुनुपर्ने स्थिति नआओस् र उहाँहरू एउटा सडकमा भोलि फालिने स्थिति नआओस् भन्नका निम्ति नेपाल सरकारले आफ्नो ल्याकत क्षमताले भ्याएसम्मको पुनर्स्थापनाका सोचहरू यो क्षेत्रमा ल्याउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। मलाई विश्वास छ आउने बजेटको बेलामा यस विषयमा पक्कै पनि केही न केही नेपाल सरकारले गर्छ।
गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याउने नेपाल विशेष सेवा विधेयक पारित गर्ने सरकारले तयारी गरेको छ। लामो समयसम्म संसदीय समितिमा रोकिएको सो विधेयक पारित गर्ने राष्ट्रिय सभाको आजको कार्यसूची छ। राष्ट्रिय अनुसन्धान विभागलाई सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याउने निर्णय गरे पनि ऐन संशोधन भएको थिएन। सो विधेयकमा नेपालको स्वतन्त्र सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर्न तथा राष्ट्रिय र आन्तरिक सुरक्षा कायम गर्न अनुसन्धान विभागलाई सूचना संकलन गर्न पाउने अधिकार दिएको छ। यस्ता विषयमा सूचना संकलन गर्दा शंकास्पद व्यक्तिको विभिन्न माध्यमबाट भएको कुराकानीलाई अभिलेख गर्न पाउने अधिकार दिएको छ। विधेयकको दफा 10मा सूचना संकलन तथा प्रति गुप्तचरी क्रियाकलापका सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, संघ संस्थाबाट सार्वजनिक संचार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य, दृश्य वा विद्युतीय संकेत वा विवरणलाई निगरानी, अनुगमन र अभिलेख गर्न पाउने उल्लेख छ। सो प्रावधानमा रहेर गुप्तचर निकायले सबैको टेलिफोन ट्यापिङ गर्न सक्ने भन्दै सांसदले आपत्ति जनाएका थिए। गत मंसिर 25 गते नै राष्ट्रिय सभामा दर्ता भएको सो विधेयक यिनै प्रावधानमा सहमति हुन नसक्दा पारित हुन सकेको थिएन। यस्तै राष्ट्रिय सभाबाट आजै राष्ट्रिय खेलकुद विकास विधेयकमा प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पारित गर्ने कार्यसूची छ। राष्ट्रिय सभाको जारी बैठकमा अहिले प्रतिनिधि सभाबाट आएको बिरुवा संरक्षण पहिलो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल भइरहेको छ।
लकडाउनका कारण विद्युत खपत घटेकाले विद्युत सञ्चय बढेपछि सरकारले विद्युत बाह्य बजारमा पठाउने योजना बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बचत भएको बिजुली इनर्जी बचत, इनर्जी बैंकिङ वा इनर्जी ट्रेडिङका रूपमा भारतीय बजारमा पठाउने योजना बनाएको जानकारी दिनुभयो। विद्युत प्राधिकरणको महसुल नउठेको तथा समग्र सरकारकै राजस्वमा ह्रास आएका बेला पनि सरकारले विद्युत महसुलमा छुट दिएको तर निजी क्षेत्रले उत्पादन गरेको बिजुलीको भने नियमित भुक्तानी व्यवस्था मिलाएको मन्त्री पुनको भनाइ छ। यसैबीच पीपीए सम्झौता भइसकेका तथा सर्वे र जेनेरेसन लाइसेन्स लिइसकेका जलविद्युत आयोजनाको समय घर्किए पनि चिन्ता नगर्न व्यवसायलाई उहाँले आग्रह गर्नुभएको छ। महामारीका कारण उत्पन्न विशेष परिस्थिति आएकाले संसदबाटै विशेष ऐन कानून ल्याएर समस्या समाधान गर्ने तयारीमा सरकार रहेकाले यसलाई चिन्ता नलिन उद्योगी व्यवसायलाई मन्त्री पुनको आग्रह थियो। त्यस्तै मन्त्री पुनले विद्युत महसुलको नयाँ दर रेट विद्युत नियमन आयोगले अन्तिम गृह कार्य गरिरहेको जानकारी आफूलाई रहेको उल्लेख गर्नुभएको छ। आयोगले आगामी साता सार्वजनिक सुनाइ गर्ने र लगतै शुल्कबारे निर्णय लिने उहाँको भनाइ छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदबाट पारित भइसकेको अवस्थामा बजेटमा केन्द्रित भएर छलफल गर्न प्रतिनिधि सभाको अर्थ समितिको बैठक बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा आन्तरिक छलफल गरी भोलि सरकारलाई सुझाव दिने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। समितिले यो बीचमा विभिन्न सरकारवालासँग छलफल गरी प्रतिवेदन तयार बनाइसकेको छ। आजको बैठकमा सोही प्रतिवेदनमाथि छलफल हुन लागेको हो। सरकारवाला निकायसँग छलफल गरी तयार बनाएको प्रतिवेदनमा सांसदले दिएका सुझाव समेटेर संशोधन गरी सरकारलाई बुझाउने समितिले जनाएको छ। अघिल्ला आर्थिक वर्षहरूमा प्रदेशगत रूपमा सुझाव संकलन गरे पनि यो वर्ष कोरोना भाइरसका कारण प्रदेशगत रूपमा सुझाव संकलन गर्न नसकेको समिति सचिव अर्यालले बताउनुभयो। यद्यपि विभिन्न चरणका बैठकमा बोलाएर सरकारवालाको धारणा समेटेर प्रतिवेदन बनाएको समितिले जनाएको छ।
भारतको बहराइच जिल्लाको तिलक इन्टर कलेज मटेरा स्टेशनको क्वारेन्टिनमा रहेका नेपालीले भारतीय प्रहरीले दुर्व्यवहार गरेको भन्दै आक्रोश पोखेका छन्। खाना, खाजा, शौचालय तथा सुत्ने जस्ता अत्यावश्यक कुराहरू राम्रो नभएको र स्वास्थ्यमा खेलवाड हुने खानेकुरा खुवाएको दैलेख खट्टीगैडा नगरपालिका 1 का दीपक साउदले बताउनुभयो। क्वारेन्टिनमा बसेकालाई सुविधा माग गर्दा भारतीय प्रहरीले दुर्व्यवहार गर्ने गरेको उहाँको भनाइ छ। अहिले सो स्थानमा झण्डै 250 जना नेपाली रहेको बताइएको छ।
सुनकोशी नदीमा पौडी खेल्ने क्रममा बगाएर बेपत्ता भएका दुईजनाको शव फेला परेको छ। सिन्धुलीको फिक्कल गाउँपालिका 5 नारिम खोला दोभानमा शव फेला परेको हो। सुर्खेत पञ्चकोटी नगरपालिका 7 घर भएका 20 वर्षीय विश्वजनक बुढा छेत्री र 19 वर्षीय दिनेश बुढा छेत्रीको शव आज बिहान फेला परेको प्रहरी नायब उपरीक्षक श्यामबहादुर केसीले जानकारी दिनुभयो। फिक्कल गाउँपालिका 4 कुइभिर नजिक सुनकोशी नदीमा पौडी खेल्दा गत आइतबार बगाएर दुवैजना बेपत्ता भएका थिए। स्थानीय र प्रहरी चौकीका प्रहरीहरू मिलेर खोजी गर्दा उनीहरूको शव 3 दिनपछि आज बिहान फेला परेको हो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले कोरोना भाइरसका संक्रमितको मात्रै उपचार गर्ने भएपछि आजदेखि सबै सेवा बन्द गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो गरेको निर्देशन बमोजिम आजदेखि प्रतिष्ठान कोरोना संक्रमित बिरामीको उपचारमा समर्पित भएको प्रतिष्ठानका कामु रजिस्ट्रार कैलाश प्रसाद देवले बताउनुभयो। प्रतिष्ठानले प्रदेश 5 का विभिन्न स्थानमा कोरोना भाइरस संक्रमित बिरामी भर्ना गर्ने तयारी गरेकाले बहिरङ्ग र अन्तरङ्ग सबै सेवा बन्द गरेको जनाएको छ। उपचारका लागि आउने अन्य बिरामीलाई नजिकका स्वास्थ्य संस्था या राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा गई उपचार गर्न प्रतिष्ठानले अनुरोध गरेको छ। हाल 100 शय्याहरू कोरोना संक्रमितका लागि तयार गरिरहेको उहाँले बताउनु भएको छ। प्रदेश 5 सरकारको समन्वयमा दाङको बेलझुन्नीमा पनि कोरोना विशेष अस्पताल सञ्चालित छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयले सन् 2020-21 को शैक्षिक सत्र भर्चुअल बनाउने निर्णय गरेको छ। विश्वविद्यालयले कोरोना महामारीका बीच कक्षा कोठामा उपस्थित भई आमने सामने पढाउन सक्ने स्थिति नरहेको भन्दै शैक्षिक सत्रको पुरै अवधि भर्चुअल माध्यमबाट अध्ययन अध्यापन गर्ने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि सानो समूहमा भएको खण्डमा भने सम्भव भएसम्म सामाजिक दूरी कायम गरेर पढ्न सकिने विश्वविद्यालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिए लगतै विश्वविद्यालय पनि ठप्प छ, जसका कारण पुरै शैक्षिक सत्र प्रभावित हुने भएपछि विश्वविद्यालयले पछिल्लो निर्णय गरेको हो। विश्वविद्यालयले भनेको छ, महामारीका बीच हामीले यस्तो कदम चालेका हौं, त्यसका लागि हाम्रा अध्यापक एवं प्रोफेसरहरू अनलाइन मार्फत उपलब्ध हुनुहुनेछ। यसअघि मार्च महिनाबाटै विश्वविद्यालयले आफ्ना कक्षा एवं परीक्षा प्रणालीलाई भर्चुअल बनाएको थियो।
विश्व बैंकले कोरोना भाइरसको संक्रमणका कारण विश्व समुदायले चरम गरिबीको सामना गर्नुपर्ने चेतावनी दिएको छ। लकडाउनले तहस नहस पारेको विश्व अर्थतन्त्रको प्रत्यक्ष असर गरिबी न्यूनीकरणमा पर्ने विश्व बैंकको भनाइ छ। गरिबी निवारणका लागि पछिल्लो 3 वर्षमा भएका प्रयास उपलब्धि विहीन भएको उसको भनाइ छ। लकडाउनका कारण विश्व अर्थतन्त्रमा आउने 5%को गिरावटले 6 करोड मानिस गरिबीको रेखा मुनि रहन बाध्य हुने विश्व बैंकको प्रक्षेपण छ।
पूर्वी भारत सहित बंगलादेश भीषण वर्षाका कारण आएको चक्रवातका कारण दशौं लाख मानिस प्रभावित बनेका छन्। भारतको मौसम पूर्वानुमान महाशाखाको अनुसार वर्षापछि साँझ पहिरो समेत जान सक्नेछ। कोरोना भाइरस संक्रमण महामारीका बीच भएको सो घटनाले दुवै मुलुकलाई व्यवस्थापनमा चुनौती बनेको बीबीसीले जनाएको छ। दुवै मुलुकले विद्यालय तथा व्यापारिक भवनलाई तत्कालका लागि आश्रयस्थल बनाउने भएपछि तयारी गरे पनि पर्याप्त नभएको जनाइएको छ।
अब खेल प्रसङ्ग। नेपाल वादुरियो कराते do संघले गरेको शारीरिक व्यायाम प्रतिस्पर्धामा विकबहादुर थामी पहिलो भएका छन्। ब्ल्याक बेल्ट कमिटिले लकडाउनको समयमा आफ्नै घरभित्र रहेर गरिने शारीरिक व्यायामहरूको भिडियो प्रतिस्पर्धा गराएको थियो। प्रतिस्पर्धामा 65 जनाले भाग लिएका थिए। कम्तीमा 1 मिनेटको भिडियो प्रतियोगितामा हिक्मत रोका मगर दोस्रो र शान्ति तामाङ तेस्रो भए। विजेताले 5000, उपविजेताले 2500 र तेस्रो हुनेले 1500 रुपैयाँ हात पारेका छन्। वैशाख 20बाट सुरु भिडियो च्यालेन्ज जेठ 5 गतेसम्म चलेको थियो। संघका केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय खेलाडी सिमोन खत्री र ब्ल्याक बेल्ट कमिटिका सचिव पुरुषोत्तम पोखरेलले प्रतियोगिता संयोजन गरेका थिए। लकडाउनको बेला ट्रेनिङ स्थलसम्म आएर प्रशिक्षण गर्न नपाएका खेलाडीहरूको मनोबल उच्च पार्न यस्ता प्रतियोगिता सहयोगी हुने संयोजक पोखरेलको दावी छ। आगामी दिनमा पनि यस्ता प्रतिस्पर्धाहरू निरन्तर आयोजना गरिने उनले बताएका छन्।
इङ्ग्लिस प्रिमियर लिग आयोजकले क्लबहरूलाई प्रशिक्षण अनुमति दिएकै दिन 6 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रशिक्षण थाल्नु अघि हिजो 3 क्लबका खेलाडीमा गरिएको परीक्षणमा 6 जनामा कोभिड-19 देखिएको हो। लिग आयोजकले प्रशिक्षण पुनः सुरु गर्नु अघि खेलाडी सहित अन्य कर्मचारी गरी कुल 748 जनामा परीक्षण गर्दा 6 जनामा कोरोना देखिएको हो। कोरोना पोजिटिभ देखिएका खेलाडीहरूलाई सेल्फ क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको नाम सार्वजनिक गरिएको छैन। प्रिमियर लिग जुनबाट सुचारू गर्ने तयारी गरिएको छ। प्रिमियर लिगका 20 क्लबले अब यस सिजन 92 खेल खेल्न बाँकी छ। तालिकाको शीर्ष स्थानमा रहेका लिभरपुल दोस्रो स्थानको म्यान्चेस्टर सिटीभन्दा 25 अङ्कले अघि छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सन्तोष र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।